नेपाल कम्युनिस्ट पार्टी नेकपाले बर्दियाका वडा कार्यालयमा आगजनी र तालाबन्दी गरेको हो। वडा कार्यालयमा लागेको आगो निभाउन जाँदा एकजना प्रहरी निरीक्षक गम्भीर घाइते भएका छन्। सामाजिक दलाल पुँजीवादी सरकार खारेज गरौं भन्ने पर्चा छरेको विप्लव नेकपाले गेरुवा 6 मनाउको वडा कार्यालयमा आगजनी गरेको हो। बर्दियाकै गुलरिया नगरपालिका 12, मोहम्मदपुर र बाँसगढी नगरपालिका 7 देउडाकलाको वडा कार्यालयमा तालाबन्दी गरेका छन्। विप्लव नेकपाका कार्यकर्ताले राति आएर वडा कार्यालयमा तालाबन्दी गरेका हुन्। वडा कार्यालयमा तालाबन्दी गरेपछि उनीहरूले आसपासमा पर्चा समेत फालेर गएका छन्। वडा कार्यालयमा आगजनी भएको सूचना पाए लगत्तै प्रहरीले घटनास्थलमा प्रहरी टोली पुगेको थियो। आगो नियन्त्रण लिने क्रममा वडा कार्यालय रहेको घरको छत खसेपछि एकजना प्रहरी घाइते भएका छन्। घाइते हुनेमा नेपाल प्रहरीका प्रहरी निरीक्षक यमबहादुर मल्ल रहेका छन्। घाइते प्रहरी निरीक्षक मल्लको बाँकेको नेपालगञ्जमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका निमित्त प्रहरी उपरीक्षक मदनजीत महराले जानकारी दिएका छन्। आगजनीका कारण वडा नम्बर 6 का सम्पूर्ण कागजपत्र जलेर नष्ट भएको छ। घटनामा संलग्न कुनै नियन्त्रणमा आएका छैनन्। प्रहरीले घटनाबारे थप अनुसन्धान अगाडि बढाएको जानकारी दिएका छन्। सरकारले प्रतिबन्ध लगाएपछि र केही नेतालाई इन्काउन्टर गरेपछि आक्रोशित भएको विप्लव नेकपाले सङ्घर्षका गतिविधि गरिरहेको छ।
नेपाली जनताहरू ठुलो सङ्कटमा छन्। राष्ट्रवादीहरू, देशभक्त साथीहरू सबै चिन्तित छन्। कसरी हो त्यसलाई बचाउने, कसरी माथि ल्याउने हो? यो लडाइँ मान्छेको मनभित्र चलिरहेको छ, समाजमा चलिरहेको छ। त्यसलाई डाइभर्ट गर्नको लागि अनेकौँ नाटकहरू नेपालको राजनीतिमा चल्दैछन्। यो बेलामा हामीलाई के लाग्छ भने के हामी त्यस्तो परिकल्पना गर्न सक्छौँ? रुसी अक्टोबर क्रान्तिबाट नेपालका किसानहरूले के आफ्नो मनोबल उठाउन सक्छन्? अहिले हामी यसो हेर्छौँ, किसानहरूमा निराशा आउला जस्तो, मजदुरहरूमा निराशा आउला जस्तो, युवाहरूमा निराशा आउला जस्तो, महिलाहरूमा निराशा आउला जस्तो, दलित जनजाति मधेस सबैतिर निराशा मात्रै होला जस्तो। यो निराशाको प्रभावले